जय मसीह, blessed and highly favored of the Lord. I'm so glad you're giving me your precious time. प्रभुले तपाईँलाई धेरै आशिष दिउन् र यो रिल चाहिँ तपाईँले पुरै हेर्नुहोस्, because I believe यसले तपाईँले धेरै आशिष पाउनुहुनेछ। मैले पनि धेरैवटा आशिष पाएको छु। आज चाहिँ मैले विशेष गरिकन क्षमा दिने कुराहरूको विषयमा मैले एक दुईवटा वचन मैले लिएर आएको छु। अनि यो मैले स्क्रिप्चर अलिकति लामो हुनेछ, किनभने मैले के थाहा पाएँ भने कि 2 मिनटमा त मैले एउटा स्क्रिप्चर मैले कोट गर्नु पनि मलाई धौधौ पर्ने। तर अबदेखि मैले यसलाई लामो बनाएर मैले एउटा कतै बाइबल स्टडीमा हामीले युजहरू गर्न पनि सकिन्छ भन्ने एउटा मेरो इच्छाले मैले यसलाई अलिकति लामै मैले राखेको छु। So please enjoy and feel free to share. यसलाई सेयर गर्नुहोस्। तपाईँले यसलाई रेफरेन्सेसहरू निकालेर तपाईँले बाइबल स्टडीमा, युथ मिटिङमा विशेष गरिकन, अनि विशेष गरिकन सन्डे स्कुलमा तपाईँले यो हाम्रो दिदीबहिनीहरूको सङ्गतिहरूमा पनि तपाईँले यो कुरालाई तपाईँले युज गर्न सक्नुहुन्छ। आमेन, आमेन। मैले विशेष गरिकन नि यो क्षमा दिने भन्ने कुरा चाहिँ मलाई एकदमै गाह्रो हुन्थ्यो कि, किनभने अब क्षमा दिनुपर्छ भन्ने नै अब कस्तो हो कस्तो कि, अब I'm sorry भन्नु मात्रै सिकेको मान्छे होइन, तर हृदयबाट नै क्षमा दिनुपर्छ भन्ने कुरा चाहिँ मैले कति बेला मैले अनुभव गरेँ भने कि जब चाहिँ मैले नि मेरो पापहरू मैले चाहिँ होइन बोक्नु नसक्दा, एकदमै गिल्टी कन्सियन्स भएर मैले जिउँदाखेरि नि, जुन दिन मैले प्रभुलाई पाएँ नि होइन, 1997मा मैले प्रभु पाएँ है, युथ विथ the मिसनको डिटिएसको ट्रेनिङमा मैले प्रभु पाएको, त्यो नि मेक्सिको भन्ने जग्गामा है। अनि त्यति बेला नि, त्यो बेला है, मलाई प्रभुले नि यस्तो सुपर नेचुरली है मेरो कन्सियन्सलाई उहाँले नि एकदमै डिलिट, एउटा गिल्टी कन्सियन्सलाई डिलिट गरिदिनु भयो कि। अनि त्यस पछाडि अनि अरू दुईवटा पनि स्पेसिफिक कुराहरू भएको छ, म त्यतापट्टि जाँदिनँ। तर यो गिल्टी कन्सियन्स चाहिँ मैले क्षमा पाएको, किनभने एकदमै पापी होइन, अनि पापी स्वभावको, पापै गर्दै हिँड्ने होइन, आलुले आलु फलाएकै जस्तो भनौँ न। अनि त्यो हुँदाखेरि मैले प्रभु पाएको दिन चाहिँ नि होइन, मैले त्यो प्रभुले मेरो त्यो गिल्टी कन्सियन्सलाई यसरी डिलिट गरेको कि सफा गरेको मैले यति सुपर नेचुरली मैले अनुभव गरेँ। अनि त्यस पछाडि मात्रै चाहिँ है, मैले कसरी थाहा पाएँ भन्दा, मैले चाहिँ क्षमा दिनु मैले सिकेछु भनेर मैले कसरी थाहा पाएँ भन्दाखेरि, कसैले पाप गरेको देख्दाखेरि नि, सुन्नु है, कसैले पाप गरेको देख्दाखेरि मलाई न्यायको भावनै आउँदैन, आउनु छोड्यो। नभए चाहिँ पहिला चाहिँ आफू पनि पापी होइन, अब पापी भन्दाखेरि पनि अब मनपर्ने मनपर्ने पाप मात्रै गर्ने हो आफू। प्राय मान्छेले आफूलाई मनपर्ने पाप मात्रै गर्छ, आफूलाई मन नपर्ने पाप त कसैले पाप गर्दै गरेर देख्यो भने त उसले त न्याय गरेर चाहिँ खतमै बनाइदिन्छ। सो म पनि त्यही स्वभावको थिएँ। कसैले पाप गर्दाखेरि मलाई रिस उठ्ने, तर आफू पनि पापी, आफूलाई त मनपर्ने पाप गर्ने, उसले अब मैले मन नपर्ने पाप उसले गर्दा म रिसाउने भनेको त्यस्तो खालको होइन, एउटा अधर्मको एउटा म बिउ बोकेर हिँडेको मान्छे हो। अनि जब मैले के थाहा पाएँ भने कि मैले प्रभु पाइसकेपछि होइन, मेरो त्यो एउटा गिल्टी कन्सियन्स चाहिँ प्रभुले होइन धुनुभयो। I think यो हिब्रू 9को 14मा होला, मलाई थाहा भएन, पछि आफै तपाईँहरू खोज्नु होला। मैले के थाहा पाएँ भने कि प्रभुले मलाई क्षमा दिनुभयो, मेरो सबै अधर्महरू, मेरो गिल्टी कन्सियन्समा बोक्नु नसक्ने त्यो भित्रको त्यो के भन्नु है, एउटा घिनलाग्दो कुराहरू यसरी डिलिट भयो कि डिलिटै भयो। अनि मैले प्रभुलाई भन्छ, प्रभु मलाई धन्यवाद, प्रभु धन्यवाद मलाई क्षमा गर्नुभएको लागि। अनि त्यस पछाडि कसैले मेरो विरुद्धमा नि केही नराम्रो भनिहाल्यो, केही मेरो विरुद्धमा मान्छेहरूले पाप गरिहाल्यो भने मलाई प्रभुले के सिकाउनु भयो भने, अचम्म हो मलाई चाहिँ, म आँसु पनि आउँछ यो कुरा गर्दाखेरि, किनभने मैले अनुभव गरेको कुरा। मलाई प्रभुले के सिकाउनु भयो भने नि, मैले तँलाई जसरी क्षमा गरेँ नि छोरी, त्यसरी नै क्षमा दे भन्नुभयो क्या। अनि म प्रभु पाउनुभन्दा अगाडि एकदमै कठोर मान्छे, रिसको पोका, कठोर। मलाई मेरो दिदी र आमाले जहिले पनि अडै हो त, अड अड मान्छे छ भन्नुहुन्थ्यो कि, किनभने उनीहरू कुरा गर्दै गर्दा यस्तो गरेर हेरिदिने कि यसको नजरले चाहिँ मार्छ होला हौ भन्थ्यो कि, एकदमै कस्तो भने अड के। अनि मलाई त्यस पछाडि मलाई प्रभुले क्षमा दिएको कुराहरू मैले सिक्न थालेँ कि प्रभुले मलाई यो कुरामा पनि क्षमा दिनुभयो, त्यो कुरामा पनि क्षमा दिनुभयो। अनि धेरैपल्ट मैले नि यो संसारमा धेरैपल्ट मानिसहरूले मलाई नराम्रो गरेको छ, तर मैले नि उनीहरूलाई क्षमा दिन सकेको छु कि। किन भन्दाखेरि नि मलाई प्रभुले त्यही भन्नुभयो, "छोरी, मैले तँलाई क्षमा दिएको छु नि, त्यो विषय लिएर तैँले पनि क्षमा दे, किनभने मैले तँलाई क्षमा दिएको छु" भनेर प्रभुले मलाई यसरी सिकाउनु भएको। अनि यो हुँदा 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 चाहिँ आज चाहिँ मैले मान्छेले के गर्यो भनेर कतै मैले सोचिहालेँ भने चाहिँ मलाई याद आउँछ, ए, यस्तो यस्तो गरेको थियो है भने। तर बदलाको भाव चाहिँ मलाई आउँदैन। मलाई क्षमा दिन मलाई अहिले सजिलो भएको छ, किनभने म सोच्छु कि मलाई पनि प्रभुले क्षमा दिएको छ र जुन प्रकारले उहाँले मलाई क्षमा दिनुभयो, त्यही प्रकारले म उहाँको, होइन, अरूहरूलाई पनि म क्षमा दिन्छु। अनि म फर्गिभ एन्ड फर्गेट गर्ने मान्छे हो। हामीहरूको कल्चरमा धेरैपल्ट, विशेष मण्डलीहरूमा, सेकेन्ड चान्स then त्यसलाई, भइहाल्छ हौ। आमामामा, त्यो त सेकेन्ड चान्स छोडेर थर्ड फोर्थ चान्सै भइसक्यो, अब त्यसलाई क्षमा नदे, हेल्प नगर है त्यसलाई। हामीहरूको एक प्रकारको कल्चर छ कि। म तपाईँहरूलाई एउटा उखान म देखाउन चाहन्छु बाइबलमा है। त्यहाँ चाहिँ के हो भने मत्ती 18को 21मा पत्रुस आउँछ येशूकहाँ। अनि पत्रुसले येशूलाई भन्छ कि मैले मेरो छिमेकीलाई कतिपल्ट क्षमा दिनु, सातपल्ट भन्छ। सायद मेरो विचारमा पत्रुसले सोचेको थियो होला, येशूले भन्छ होला, सेकेन्ड चान्स then भन्छ होला भनेर सोच्यो होला क्या। तर येशू ख्रीष्टको उत्तर चाहिँ सुन्दाखेरि दङ्गै पऱ्यो, सायद बुझेन पनि होला फर्स्टमा त। उहाँले के भन्नुभयो भने, सातपल्ट त म भन्दिनँ, तर 7 गुणा 70 पल्ट चाहिँ तिमीहरूले क्षमा देऊ। अनि त्यो भन्दाखेरि कति भयो? 7 गुणा 70 पल्ट भन्दा त 490 पल्ट भयो त। अनि सायद मेरो विचारमा चेलाहरू चकमन्न भयो होला। अनि येशू ख्रीष्टले यो उखान पनि भन्नुभयो। अनि तपाईँहरूलाई थाहा छ त्यो उखान। तपाईँहरूले यो मत्ती 18को, होइन, यो 21देखि तलको अन्तिम पदसम्म त्यहाँ उखान छ। त्यहाँ एकजना मालिकको नोकरको चाहिँ कति, 10,000 ट्यालेन्ट्स भनेको त निकै नै हो। मैले इन्टरनेटमा हेरेको कि त्यो 10,000 ट्यालेन्ट त अहिलेको 30 मिलियन जति नै इक्विभ्यालेन्टको हुँदो रहेछ। अनि उसलाई चाहिँ उसको कर्जा तिर भनेर साहुले र्‍याक र्‍याक गर्दाखेरि त्यो मान्छे दण्डवतै गरेर माफ मागेर रुइ गरेर, "मलाई क्षमा गर्नुहोस् है, मलाई समय दिनुहोस्, म तपाईँको सबै कर्जा म तिरिदिन्छु" भनेर भन्दाखेरि त्यो साहुले क्षमा दिएको छ। क्षमा पायो। क्षमा पाएर ऊ अब घर गएको हो कि बाटो मलाई थाहा छैन, तर बाटोमा उसले उसको साथीलाई भेट्छ। अनि उसको साथीले पनि उसकोबाट चाहिँ फेरि केही कर्जा लिएको रहेछ। अनि उसको इक्विभ्यालेन्ट 100 पेन्स भनेर लेखेको छ त्यहाँ इङ्ग्लिस बाइबलमा, त्यो चाहिँ 1 डलर पनि होइन रहेछ कि। अनि त्यो हुँदाखेरि उसले के भन्छ भने, "ऐ," घोक्रोमा समातेर के, "ऐ, मेरो बाँकी तिर" भन्दाखेरि त्यो साथीले दण्डवतै गरेर, "प्लिज मलाई समय दिनु अनि I will pay you" भनेर भन्दाखेरि रिसले त्यो मान्छेले समातेर चाहिँ झेलखानमै हालिदिन्छ कि। हाम्रो चाहिँ एउटा सब फेमस एउटा रिस, फेमस भनाइ छ नि, "मुद्दा हाल्दे, मुद्दा हाल्दे" भन्ने। त्यो मान्छेले नि त्यसको बारेमा मुद्दा हालेर चाहिँ उसलाई चाहिँ अब जेलमै हाल्यो है। अनि त्यो साहुले थाहा पायो, किनभने उसको साथीहरू गएर त पोल सारिदियो। अनि साहु आएर त्यो मान्छेलाई के भन्छ भने कि मैले चाहिँ तँलाई यत्रो ठुलो ऋण तिर्दिएँ र क्षमा दिएँ, तैँले पनि तेरो भाइलाई चाहिँ, होइन, त्यति तैँले दया गर्न सकिनस्, तैँले क्षमा दिइनस् भनेर साहु रिसाउनुहुन्छ। अनि उल्टै उसलाई नै झेलखानमा हालिदिन्छ। जबसम्म एक एक कन्ची यसले तिर्दैन, यो झेलखानमै बस्छ भनेर साहुले भनिदिन्छ। येशू ख्रीष्टले नि लास्ट भर्समा उहाँले के भन्नुहुन्छ भने कि त्यसै गरिकन यदि तिमीहरूले पनि तिमीहरूको भाइहरूलाई क्षमा दिएनौ भने मेरो पिताले पनि तिमीहरूलाई त्यस्तै गर्नुहुनेछ भनेर भन्नुभएको छ। हामीहरूले नि यो क्षमाको विषयमा नि कुरा गर्दै गर्दाखेरि हामीले एउटा कुरा याद राख्न पर्ने चाहिँ के हो भने कि परमेश्वरले जब हामीहरूलाई क्षमा दिनुहुन्छ नि, He forgets, He forgives and forgets. एउटा फेमस भनाइ छ नि हाम्रो सांसारिक भनाइ, "Forgive but don't forget" है। त्यो चाहिँ प्रभुको होइन। यस परमेश्वरको हृदय चाहिँ He forgave you, उहाँले तपाईँलाई क्षमा दिनुभयो, अनि He forgot, त्यो उहाँले भुलि पनि दिनुभयो। अनि त्यो चाहिँ हिब्रू 8:12मा यसरी लेखेको छ, "किनभने तिनीहरूका अधर्ममा म कृपालु हुनेछु र तिनीहरूको पाप म फेरि सम्झने छैन।" So beautiful. तपाईँ र मैले गरेको जुन चाहिँ पापहरू छ नि, जब जुन दिन हामीले पश्चाताप गऱ्यौँ र परमेश्वरले जुन चाहिँ हामीलाई क्षमा दिनुभयो नि, त्यो दिनदेखि चाहिँ उहाँले हामीहरूको पापलाई उहाँले सम्झनु भएको छैन अरे। आमेन, आमेन। मेरो एकजना साथी हुनुहुन्छ अघि, उहाँले सधैँ यो फर्गिभनेसको कुरा गर्दाखेरि के भन्नुहुन्छ भने कि परमेश्वरले चाहिँ होइन, उहाँकै भाषामा भनेको, परमेश्वरले चाहिँ हामीहरूको सबै पापहरू क्षमा गरेर उहाँले चाहिँ ओसन्स अफ फर्गिभनेस अरे के है, मा चाहिँ, ओसन्स अफ फर्गेटफुलनेसमा चाहिँ उहाँले चाहिँ त्यो समुद्रमा फालिदियो अरे के, हाम्रो सबै अधर्म पापहरू समुद्रमा है, क्षमाको समुद्रमा फालिदियो। अनि उहाँले चाहिँ एउटा डन्डा गाडेर, झन्डा गाडेर त्यहाँ चाहिँ के लेख्नुभयो भने नो फिसिङ भनेर लेख्नुभयो अरे के। परमेश्वरले नो फिसिङ भनेर लेखे अरे के। यदि तपाईँ कसैको पापलाई जाँदै तपाईँ फिसिङ गर्दै निकाल्दै तपाईँ लिनुहुन्छ भने त त्यो तपाईँले यो भायोलेटिङ योरसेल्फ। तर हामीहरूलाई प्रभुले नि 7 गुणा 70 पल्ट तिमीहरूले क्षमा देऊ भन्नुको अर्थ चाहिँ हामीले गन्ती गर्दै ल है अब चाहिँ 1, 2, 3 होइन के। त्यो चाहिँ के हो भने कि हामीहरूको एउटा लाइफ स्टाइल के, लाइफस्टाइल नै चाहिँ एउटा क्षमा दिने अनि भुलिने होस्। त्यसको अर्थ फेरि तपाईँले मलाई भन्नुहुन्छ होला कि त्यसो भए हामीले फेरि भरोसा गर्न सक्छौँ त? भरोसा भन्ने शब्द यो अर्कै विषय हो, म पछि फेरि यो विषयमा कुरा गरौँला। भरोसा चाहिँ हामी कसैलाई पनि गर्दैनौँ। आफैमाथि त तपाईँ भरोसा गर्न सक्नुहुन्न, तपाईँ अरूमाथि कसरी भरोसा गर्न सक्नुहुन्छ? तर विश्वास चाहिँ हामी गर्छौँ। उसले मेरो विरुद्धमा पापै गरेर भोलि आएर मलाई क्षमा मागेर मलाई फेरि पनि ऊ मसँग साथी हुन चाहन्छ भने म त्यो कुरामा विश्वास गर्छु, तर म भर चाहिँ पर्दिनँ। सो यो अर्कै विषय हो, पछि फेरि हेरौँला। तर आज मैले एउटा सेयर गर्न चाहेको चाहिँ के हो भने कि फर्गिभनेस भन्ने जुन चाहिँ क्षमा भन्ने छ नि एउटा होइन, यो चाहिँ हामीहरूको लाइफ स्टाइल बनोस्, लाइफ स्टाइल बनोस्। अनि यो प्रभुको इच्छा पनि हो। 7 गुणा 70 पल्ट क्षमा देऊ भन्नुको अर्थ नै तिमीहरूले चाहिँ अनगन्ती क्षमा देऊ भनेको हो कि। आमेन।